नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्दैछौँ सेबोनको पाइपलाइनमा थपिएका चारवटा नयाँ आइपिओ प्रस्तावहरूको बारेमा। कुन कम्पनीले कति किता सेयर जारी गर्न खोजेको छ, कुन कम्पनीको रेटिङ कस्तो छ र कुन कम्पनीमा लगानी गर्दा कस्तो जोखिम हुन सक्छ, यी सबै जानकारी आजको भिडियोमा विस्तारमा जानकारी दिनेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। सबैभन्दा पहिला कुरा गरौँ Doleshwar Village Resort and Farm House लिमिटेडको। यो कम्पनीको आइपिओ प्रस्ताव अहिले सिक्युरिटिज बोर्ड अफ नेपाल अर्थात् सेबोनको पाइपलाइनमा थपिएको छ। कम्पनीले 16,20,000 किता सेयर प्रति किता 100 रुपैयाँका दरले निष्कासन गर्न प्रस्ताव पेश गरेको हो। यस आइपिओ मार्फत कम्पनीले कुल 16 करोड 20 लाख रुपैयाँ उठाउने लक्ष्य राखेको छ। यस आइपिओको बिक्री प्रबन्धक सिटिजन्स क्यापिटल लिमिटेड रहेको छ। कम्पनीलाई केयरटिङ्स नेपालले केयर एनपी B+ rating दिएको छ, जसले कम्पनीमा वित्तीय जोखिम बढिरहेको सङ्केत गर्दछ। भक्तपुरको सूर्यविनायक क्षेत्रमा सञ्चालनमा रहेको यो रिसोर्ट कम्पनीसँग हाल 15वटा रुम र कन्फरेन्स हल रहेको छ। कम्पनी सन् 2016मा स्थापना भएको थियो भने पछि पब्लिक लिमिटेड कम्पनीमा परिवर्तन गरिएको हो। अब कुरा गरौँ केटिएम हस्पिटालिटी लिमिटेडको। यो कम्पनीले पनि सेबोनमा आइपिओ निष्कासनको प्रस्ताव पेश गरेको छ। कम्पनीले 15,50,000 किता सेयर प्रति किता 100 रुपैयाँमा जारी गर्ने योजना बनाएको छ। यसबाट कम्पनीले 15 करोड 50 लाख रुपैयाँ सङ्कलन गर्ने लक्ष्य राखेको छ। यस कम्पनीको बिक्री प्रबन्धक आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीले चितवनको सौराहामा रोयल टुलिप चितवन नेपाल नामको 5 तारे लग्जरी रिसोर्ट निर्माण गरिरहेको छ। यो रिसोर्टमा 65वटा कोठा रहने बताइएको छ। कम्पनीलाई इक्रा नेपालको दीर्घकालीन कर्जामा एलबी प्लस तथा अल्पकालीन कर्जामा एफओ रेटिङ दिएको छ। यसको अर्थ कम्पनीमा जोखिमको स्तर मध्यमभन्दा माथि मानिन्छ। अब कुरा गरौँ एसियन कन्सर्टो लिमिटेडको आइपिओ प्रस्तावबारे। कम्पनीले 10,62,500 किता सेयर निष्कासन गर्न सेबोनमा आवेदन दिएको छ। प्रति किता 100 रुपैयाँका दरले जारी हुने यो आइपिओबाट कम्पनीले 10 करोड 62 लाख रुपैयाँ उठाउने योजना बनाएको हो। यस आइपिओको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीलाई इन्फोमेरिक नेपालले आइआरएन डबल बी रेटिङ दिएको छ, जसले कम्पनीमा मध्यम जोखिम रहेको देखाउँदछ। नवलपरासीमा उद्योग सञ्चालन गरिरहेको यस कम्पनीले concrete interlocking paver, kerb stone, slab लगायत निर्माण सामग्री उत्पादन गर्दै आएको छ। अब अन्तिममा कुरा गरौँ भगवती स्टिल इन्डस्ट्रिज लिमिटेडको। यो कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने अनुमति मागेको छ। कम्पनीले 15 लाख किता सेयर प्रति किता 233 रुपैयाँमा जारी गर्ने प्रस्ताव पेश गरेको हो। यसबाट कम्पनीले 34 करोड 95 लाख रुपैयाँ सङ्कलन गर्ने लक्ष्य राखेको छ। यस आइपिओको बिक्री प्रबन्धक पनि नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीलाई केयर रेटिङ्स नेपालले care NP triple B minus rating दिएको छ, जसले कम्पनीको वित्तीय अवस्था मध्यम स्तरको सुरक्षित मानिएको सङ्केत गर्दछ। 1991देखि सञ्चालनमा रहेको यस कम्पनीले steel pipe, sheet, frame, truss, pole तथा पुल सम्बन्धी सामग्री उत्पादन गर्दै आएको छ। अब तपाईँको विचारमा यी चार कम्पनीमध्ये कुन कम्पनीको आइपिओ सबैभन्दा राम्रो लाग्यो? कमेन्ट गरेर आफ्नो विचार अवश्य बताउनुहोस्। यदि तपाईँलाई यस्ता नयाँ आइपिओ अपडेट, सेयर बजार समाचार र लगानी सम्बन्धी जानकारी चाहिन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। भिडियो लाइक गर्नुहोस् र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला।